बाघ आइदिएर यार।
अच्छा।
Hey guys, this is Vikas. अनि अघि चाहिँ म घुम्दा घुम्दै अल्छी लगाएर अब हामी चाहिँ जङ्गल जानु लाग्यो होइन।
अच्छा।
के गर्न?
ठीक है।
घाँस काट्न उसलाई। म कति के भन्छ अरे त्यो, म कति स्वयंसेवक छु, म सबैको काम गरिदिन्छु के।
यसको काम कसैले गर्दैन, म बाहेक।
भयो। अब हामी चाहिँ अब जङ्गल जाँदैछौँ होइन, अब पत्ता टिप्न। अहिले म देखाउँछु के के हुन्छ। ल जाउँ नि त। हामी चाहिँ हिँड्दा हिँड्दै आधी बाटो आइपुग्यो। अब उता माथिबाट साइकल लिन छ एउटा, टक्क साइकल लिएर अनि जान्छौँ सिधै जङ्गलतिर। सक्छु? फललाई सक्छु मैले?
सक्छु यार। अहिले भर्खर त
अब एउटा अझै उकालो छ, मैले सकेन। अब फलदाले उत्रेर ठेल्छ, ठेल्नु त, ठेल्नु ठेल्नु फलदाई, ठेल्यो ठेल्यो। हाम्रो जङ्गल चाहिँ उता साइडमा छ होइन। ल गाइस, अब एकचोटि जङ्गलतिरै भेटौँ है।
ठीक है।
फाइनली फलदाले चाहिँ साइकल समातिसक्यो। अब मलाई फ्री भयो होइन। सर्टकटबाट जङ्गल जाँदैछौँ। हामी चाहिँ टक्क अब जङ्गल आइपुग्नु लाग्यो। अब घाँस सास काट्छौँ, त्यो साइकलमा लोड गर्छौँ। मैले त लोड गर्नु पर्दैन नि होइन। म यता टक्क अनि फेरि बनिएर आउनु छ। हजुर, पहिला चाहिँ यो ठाउँ पुरै जङ्गल हुन्थ्यो क्या, पुरै हो कि होइन? अहिले के भइसक्यो? अहिले त सब मान्छेले घेरिसकेको छ। हरियो वन नेपालको धन भन्थ्यो होइन, हरियो वन जसले पाए उसैको धन। राजा शासनको बेला के भन्थ्यो? हरियो वन नेपालको धन। अहिले प्रजातन्त्र आयो, जसले पाए उसैको धन। अब पहिला पहिला, अब पहिला भन्नाले नि कति वर्ष अगाडिसम्म हो यो जङ्गल खतरा थियो? अब अहिले त उयो यतै रुख काटिरहेको हुन्छ, यो त रुख त यहीँ काटिरहेको हुन्छ, त्यही पुलिस चौकी छ, फेरि उनीहरूलाई मतलबै छैन। ल यहाँनिर ओहो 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 भत्काइदिएछ, तार काटीले घेरेछ छैन। यो जङ्गल हिँड्दै गर्दाखेरि चाहिँ पहिला पहिला कुरा याद आउँछ क्या। पहिला पहिला जाडो महिना लाग्यो भनेपछि घरमा साइकल हुन्थ्यो, अहिले त छिमेकीको साइकल हो भयो भने। जाडो महिना लाग्यो भनेपछि साइकल निकाल्यो, दौरा बन्चरो बोक्यो, गुटुङ टुङ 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 जङ्गल जान्थ्यो। अनि के गर्थ्यो थाहा? त्यसपछि यहाँ तपाईँको यो यता साइडमा छिर्छ नि, माथि माथि त्यो खै के भन्छ त्यो थाहा छैन, यता माथि साइडमा छिरेर दाउरा सौरा काटेर रेडी गर्थ्यो होइन। अनि ट्र्याक्टरको आवाज आउँथ्यो, अनि सब साइकल साइकल छोडेर गुटुङ टुङ टुङ भाग्थ्यो क्या कुना काप्चातिर लुक्न। लास्टमा त्यो ट्र्याक्टरहरू पनि चोर्ने आएको हुन्थ्यो क्या बलुवा। अब हामीलाई थाहा हुन्थेन, हामी त बच्चै होइन, ऊ ट्र्याक्टरको आवाज आयो भन्थ्यो, लुक्थ्यो। तर कति दुई तिनचोटि त हामीलाई पनि समात्यो नि यार। दाउरा काटेर पुरा रेडी गरेर बाहिर टुक्क निकालेको मात्र के थियो, पुलिसले च्याप्पै समातिहाल्यो।
अनि दोस्रोचोटि पनि हामी तिन चारजना थियो। अनि त्यसपछि त्यतिखेर पनि पुरा त्यो अगाडि को जाने अगाडि को जाने अन्त झगडा परेको थियो। अनि त्यही पनि ल नि त अन्त जीवन दाइले सबभन्दा अगाडि गएको थियो, उसकै साइकलको अगाडिको टायर नै टेढो गरिदिएको क्या त्यतिखेर। म चाहिँ फेरि सेकेन्ड लास्टमा थिएँ, सेकेन्ड लास्टमा थिएँ म। म त फेरि डराउँथेँ नि त खतरा। अनि त्यही भएर हाम्रो चाहिँ के गरेन, हावा खोलिदियो। अनि हावा खोलिदिएर छोडिदियो। उसको जीवन दाइ चाहिँ सबभन्दा अगाडि थियो, हावा पनि खोलिदियो, ट्युब पनि टेढो गरिदियो। जे होस् रमाइलो थियो पहिला पहिला, जङ्गल भनेपछि डेली जान्थ्यो। अब अहिले चाहिँ पत्ता मात्रै टिप्न आयो, दुई नम्बरी काम गर्न होइन। अब कता कुना कुना छिराएको छ यार, अब कहाँ पुग्ने हो? ल हेर्नु कहाँ आइपुग्यो? दोबाटो कट्यो कि? ए त्यसो भए त राम्रो हो। त्यो खाल्टो, त्यो अगाडि एउटा खाल्टो थियो नि, ए त्यही छ हो नि त, हो रहेछ। अर्कै कहाँ कहाँ निकालिदियो। अँ ए फेरि उता माथि टोल। अब चाहिँ हामी पत्ता टिप्ने ठाउँमा आइपुग्नु लाग्यो। ठ्याक्कै पुलिस आइदिरहेको कि, पुरा हेर्दा यसो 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 गरेर हेर्दै जाँदो रहेछ कि आज। आयो। हामी चाहिँ जस्ट बाघमुखे आइपुग्यो होइन हाम्रो जङ्गलमा। अब यो बाघमुखे चाहिँ त्यसलाई भन्छ। ऊ त्यो रुखको एउटा सानो मुख छ क्या तल। अनि बच्चामा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि टक्क एउटा सालको पत्ता टिप्थ्यो यताबाट, सालको पत्ता टिपेर अनि सालको पत्ता टक्क टिपेर के गर्थ्यो भन्दाखेरि त्यसमा माटो र माटो अलिकति हालिदिन्थ्यो। अनि टक्क डल्लो बनाएर लगाएर कुचिदिन्थ्यो क्या त्यसको मुखमा। अनि के भन्ने हुन्थ्यो भन्दाखेरि अब हामी हराउँदैन, अब जङ्गलसँग दोस्ती गरेको क्या, कनेक्ट भयो, दोस्ती गरेको, बाटो हराउँदैन हामी भनेर अनि टक्क त्यसरी जान्थ्यो क्या जङ्गल। अब पहिला पहिला, अब अहिले त ठुलो भएदेखि त अब त्यस्तो खासै अब विश्वास लाग्दैन होइन। बच्चामा चाहिँ त्यस्तो रमाइलो गरिन्थ्यो मम्मीहरूसँग आउँदाखेरि जङ्गल। जङ्गलको मलाई सबभन्दा मनपर्ने ठाउँ चाहिँ यो है। जङ्गलको मलाई सबभन्दा मनपर्ने ठाउँ चाहिँ शान्ति, ठुलो ठाउँ, खुल्ला भएको क्या। यहाँ बस्दाखेरि रमाइलो पनि लाग्थ्यो होइन, डर पनि लाग्थ्यो क्या। पहिला पहिला चाहिँ साइकलमा आउँथ्यो अनि दाउरा लिएर आउँथ्यो नि त। अनि दाउरा राख्यो भने त अब यहाँ त अब टक्क पुलिस आयो भने नि भाग्ने ठाउँ हुन्थेन, साइकल लुकाउने ठाउँ। अनि बस्न चाहिँ रमाइलो लाग्थ्यो, तर डर चाहिँ दाउरा लिन आउँदा चाहिँ डर लाग्थ्यो क्या। अनि अगाडि अझै एउटा एक ठाउँ खेल्ने ठाउँ पनि छ। औँलाई त्यो लहरा थियो नि, लहराको ठुलो लहराको खेल्ने ठाउँ। त्यो त्यहाँ चाहिँ कोरोनाको बेलामा गएर खेलेको थिएँ क्या। त्यो पनि देखाउँछ है हामी खेलेको ठाउँ। कता टाढा? म त फेरि जङ्गल नआएको पनि कति तपाईँको धेरै वर्ष भइसक्यो, 4-5 वर्षै भइसक्यो जङ्गलै छिरेको थिइनँ। आज कति 4-5 वर्षपछि आज पहिलोचोटि छिरेँ म जङ्गल। अनि अस्ति त्यो भिडियो बनाउन आएको थिएँ, त्यो वहीँ तलै हो त्यो त। लहरा चाहिँ यही हो है हामीले खेल्ने, उहाँ माथि त्यहाँनिर गएर नि बसिन्थ्यो त्यहाँ। त्यसपछि त्यो चाहिँ पिङ जस्तै छ क्या, ट्याक्क बस्ने झुलाउने, बस्ने झुलाउने। अनि यहाँबाट चढ्थ्यो क्या, चढ्न चाहिँ खासमा त्यस्तो रमाइलो हुन्थ्यो। आहा खुल्ला थियो, अहिले त यस्तो भए। यो रुखबाट चढ्थ्यो, यहाँबाट पनि चढ्नु मिल्थ्यो उहाँ। ठिक छ, अझै माथि जानु छ। फर्मुल दाइ, हाम्रो जङ्गलको कोड भाषा के हो? एकचोटि कोड भाषामा हल्ला गर्नु न, मान्छे बोलाउनु न। एकचोटि होइन, जङ्गलको कोड भाषामा हल्ला गरिदिनु न, मान्छे बोलाउनु न एकचोटि फेरि। यदि हामी जङ्गलमा हरायो भने चाहिँ हामीले यसरी भन्नुपर्छ है, ऊ उताबाट ऊ गर्छ, हामी यताबाट ऊ गर्ने हो होइन।
अन्त कनि आयो भन्ने अनि यसरी जाने हो कि। यदि तपाईँहरू पनि जङ्गलमा हराउनु हो भने यसरी नै कराउनु होला। यस्तो खुल्ला ठाउँ छ, डर लागिरहेछ बाघ आउँछ कि भनेर। लास्टै माथि आएको छ हामी पनि कति। बच्चा तिमी हिँड्यो अरे कस्तो या, यो त पुरै त्यो के भन्छ अरे, यो पुरै यो लाग्छ क्या, यो पुरै। हामी चाहिँ अब पत्ता सत्ता टिप्नु लाग्यो, पत्ता सत्ता टिपेर बाँधेर अब छिटो घर जान छ, काम पनि छ। यही मान्छेले काटे हो क्या यो रुख चाहिँ? तपाईँले काटे हो? त्यसो भए कसले, मैले काटे हो? मैले काटे हो? किन हल्ला गरेर मान्छेहरू? कस्तो ध्यान नआएको थियो तपाईँलाई? अनि म चाहिँ यता रुखमाथि छु क्या, म चाहिँ तल झर्छु है। लड्यो भने हात खुट्टा भाँचिन्छ धेरै, केही हुँदैन हुनु त। बच्यो। हट, त्यत्रो माथिबाट खस्यो यार। धन्यवाद। बाघ आइदिएर यार।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
फल्दै बाघ आयो। हट।
अघिको ठाउँबाट जे होस् बल्ल बल्ल आइपुग्यो होइन। बाघ आयो बाघ आयो भन्न आएछ क्या मुखबाट आउन चाहिँ खासमा मौरी आएको थियो, मौरीले खेदाएको क्या, झन् टोक्नु त टोकेन होइन। त्यो मौरी भन्नाले त्यो बारुलाको त्यो त्यत्रो गोला रहेछ क्या, त्यो गोला चलाइदिएछु। अब के अरे हिँड्दा हिँड्दै गोला चलेछ, भुइँमै थियो गोला चलेछ, हिँड्दा हिँड्दै त्यो उडेर झ्याङ गर्न थालिहाल्यो। मेरो पालो भाग्दाखेरि होस नै आएन कि बाघ आयो भन्न आएछ, मौरी आयो भन्नु खोजेको बाघ आयो भन्न आएछ क्या। जे होस् त्यो ठाउँबाट चाहिँ टाढा आइपुगेँ, अब घर जानुपर्छ, सब भइसकेको छ। ओके गाइज, I hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला होइन। अब यस्तै अब राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होइन, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु है प्लिज।